नेपाल एक पहाडी मुलुक बढी भएको देश हो, तसर्थ खोला नाला नदी धेरै छन् यहाँ। झोलुङ्गे पुलको पनि अति आवश्यक लगभग हरेक जिल्लामा परेको हुन्छ। झापाको बुद्धशान्ति गाउँपालिकामा आवश्यक नै परेर नेपालकै तेस्रो ठुलो झोलुङ्गे पुल डी टाइपको बन्नु गइरहेको छ। यो केन्द्रीय बजेटबाट बुद्धशान्ति 6 र 7 नम्बरलाई वारिपारी जोड्नु मुख्य उद्देश्य हो। यो झोलुङ्गे पुल बनिसकेपछि यहाँका हजारौँ स्थानीय नागरिकहरूलाई सुविधा त हुने नै भयो, साथमा पर्यटकको लागि पनि एक खास आकर्षणको केन्द्र हुनेछ। यो झोलुङ्गे पुलको लम्बाइ लगभग 476 मिटर लम्बाइ हुनेछ, झन्डै आधा किलोमिटर दूरी र चौडाइ 1.20 मिटर रहनेछ भने उचाइ यसको लगभग 300 फिट जति हुन्छ। तल हेर्दा डरलाग्दै हुने अनुमान गर्न सकिन्छ। यो झोलुङ्गे पुल प्रदेश नम्बर 1 का सांसद तथा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाशज्यूले 2081 3/24 गते शिलान्यास गरेर काम सुरु भएको हो। यो झोलुङ्गे पुलको अनुमानित लागत भने यस प्रकार रहेको छ, 6 करोड 34,78,225.202 पैसा रहेको छ। यो झोलुङ्गे पुलको ठेक्का पार्ने भनेको चाहिँ सस्पेन्सन ब्रिज डिभिजन पुलचोक ललितपुर काठमाडौँका ठेकेदार रहेका छन्। यो पारी देखिएको ठ्याक्कै यो डाँडामा पोइन्ट हुनेछ। यो झोलुङ्गे पुल भने सम्झौता भएको रहेछ 2081 2/24 गते। साथै झोलुङ्गे पुलको काम सम्पन्न गर्नुपर्ने समय भनेको 2083 2/23 गते, यानि कि 2 वर्षको अन्तरालमा यो काम सम्पन्न गर्नुपर्ने रहेछ। के यो झोलुङ्गे पुल बनिसक्ला त 2023 2/23 गतेसम्ममा? दर्शकवृन्द अनुमान गरेर कमेन्ट गर्नुहोला, सक्छ या सक्दैन। धन्यवाद यहाँहरूले पुरा भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई सबैलाई धन्यवाद। साथै सब्सक्राइब पनि गरिदिनु होला। म यस्तै यस्तै भिडियो लिएर आउनेछु तपाईँहरूको माझमा र साथ सहयोग गरिदिनु होला। धन्यवाद फेरि पनि।